मत लगाइसक्नुभएको छ।
सकेको छ भने यतिखेर रन्जित तामाङ मात्र यस ठाउँमा झापामा आएर मतदान दिँदै हुनुहुन्छ। उहाँकै यही क्षेत्र भएको कारणले उहाँले यसै ठाउँमा मतदान दिँदै हुनुहुन्छ। समय दिनु।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला झापा 5 को उम्मेदवार रन्जित तामाङ मत पेटिकातिर जाँदै हुनुहुन्छ, जहाँ चाहिँ यति बेला बालेन्द्र शाह, केपी शर्मा ओली उहाँको प्रतिस्पर्धीहरू झापा 5 मा हुनुहुन्न, उहाँ काठमाडौँको मतदान केन्द्रमा हुनुहुन्छ भने यति बेला रन्जित तामाङ चाहिँ आफ्नै ठाउँमा या मत दिन, आफैले आफैलाई मत दिनको लागि झापा जिल्ला क्षेत्र नम्बर 5 को बाँसबारी माध्यमिक विद्यालयको स्कुलको प्राङ्गणमा हुनुहुन्छ र जहाँ चाहिँ यति बेला उहाँको पालो आइसकेको छ र अब मत आफैले आफैले उहाँलाई दिनुहुन्छ र झापा क्षेत्र नम्बर 5 को एउटा उम्मेदवार पनि हो। र देख्न सक्नुहुन्छ यति बेला अब भने गोप्य मतपेटिकातिर जाँदै हुन्छ, जहाँ चाहिँ यति बेला सञ्चारकर्मीहरू र एकजना व्यक्ति बाहेक अरू जान पाउँदैन र सबैले नियमको पालनाहरू पनि गर्नुपर्ने हुन्छ र निर्वाचन आयोगको नियम पालनाहरू भइरहेको छ भने गर्नु पनि पर्ने हुन्छ। र यति बेला यसै सन्दर्भमा जोडेर यति बेला रन्जित तामाङ अब उहाँको मतदान केन्द्रतिर उहाँ अब मतपेटिकातिर जाँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ यति बेला।
म त आँखा त्यति पनि छैन।
र रन्जित तामाङ यहाँ जुन मतपेटिकाको यो गोप्य बक्सभित्र आफैले आफैलाई मत हाल्नका लागि उहाँ पुगिसक्नु भएको छ र जहाँ चाहिँ क्षेत्र नम्बर 5 को स्थानीय उमेदवार पनि हुनुहुन्छ। देखाउँ यति बेला रन्जित तामाङ यति बेला फोटोहरू हाल्ने।
देखाउनुहोस् न। यो लाँदा भयो।
दर्शकबिन स्थानीय उमेदवार रन्जित तामाङ
सीतादेवी बस्ने त हजुरको नाम?
हजुर।
भेट्यो 2492 सीतादेवी बस्ने। नाम पनि भनिदिनु ल, नम्बर।
यसो माया खड्का यसो काम छैन।
अहिलेको 2492।
देख्न सक्नुहुन्छ यति बेला भिडमभिड भइरहेको छ र यति बेला स्थानीय उमेदवारको पहिलो मत
हजुरको नाम विष्णुमाया खड्का हो?
हजुर। त्यो त पर्दैन।
माया खड्का।
यहाँ भयो।
अब
देख्न सक्नुहुन्छ। यति बेला रन्जित तामाङ यति बेला चाहिँ मत हाल्ने क्रममै हुनुहुन्छ।
यहाँ बिचमा आएर देखाउनु ल सबैले।
27 48।
48।
नम्बरबाट हेरौँ न, छिटो हुन्छ।
आल्टै फाल्टै सिरियलै छैन क्या।
र उहाँले दुईवटै मतपेटिकामा मतदान गरिसक्नु भएको छ र अब
27 4 44।
अल्फाबेटमा जाउँ न।
अल्फाबेट मात्रै हुनुपर्छ नि।
होमबहादुर विश्वकर्मा। मत लगाइसक्नुभयो सर?
मत लगाएँ।
हजुर, एकचोटि हेरौँ, देखाउँदा सर।
मैले चाहिँ बाँसबारी बुथमा, यो कमल गाउँपालिका वडा नम्बर 1 को बुथमा म यहाँको स्थानीयवासी भएको हुनाले
हजुर, हजुर
मतदान गरेँ र पहिलोपल्ट यहाँ भनौँ न यहाँ भएका उमेदवारहरूमध्ये सम्भवतः म नै पहिलोपल्ट पहिलोपल्ट
झापा 5मा तपाईँ उम्मेदवार, तपाईँको कम्पिटिटर बालेन शाह र ओलीजी हुनुहुन्न?
उहाँहरू सम्भवतः आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो स्थायी ठेगाना भएको ठाउँमा मत व्यक्त गर्न जानुभयो। म चाहिँ यहाँको स्थानीयवासी भएको हुनाले, भूगोलको भएको हुनाले मैले चाहिँ मेरो आफ्नै भूगोलमा मत व्यक्त गरेँ। हस्, धन्यवाद।